चर्चा र विवादमा आइरहने दुर्गा प्रसाई गत वर्षको चैतमा भएको राजावादी आन्दोलनपछि फेरि सक्रिय हुन थालेका छन्। चैत 15मा तीनकुनेमा भएको हिंसात्मक प्रदर्शनपछि भागेर भारत पुगेका उनी चैत 28 गते पूर्वी नेपालको सीमावर्ती क्षेत्रबाट पक्राउ परेका थिए। राजावादी आन्दोलनसँग जोडिएको मुद्दा र बैंकिङ कसुर दुवैमा उनलाई उच्च अदालत पाटनले धरौटीमा छाड्न आदेश दिएसँगै गत साउनमा रिहा भएका थिए। त्यसयता निष्क्रिय जस्तै रहेका प्रसाई जेनजी आन्दोलनपछि भने एकाएक सक्रिय देखिएका छन्। कहिले केपी शर्मा ओली त कहिले पुष्पकमल दाहाल प्रचण्डसँग निकट रहेर राजनीतिमा होमिएका उनी राजावादी हुँदै अहिले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई अगाडि बढाइरहेका छन्। महाअभियानको नाममा लघुवित्त ऋणीहरूको ऋण मिनाहादेखि राजतन्त्र फर्काउने सम्मका मुद्दा बोकेर हिँडेका छन्। तीनकुने घटनापछि केही मत्थर भएका प्रसाई जेनजी आन्दोलनपछि अन्तरिम सरकार गठन प्रक्रियामा नेपाली सेनाले भेट्न बोलाएपछि झनै हौसिएका छन्। प्रसाईलाई सेनाले किन बोलायो भन्ने विषय अझै रहस्यकै गर्भमा छ। उक्त भेटमा के भयो भनेर हालसम्म न प्रसाईले बोलेका छन् न त सेनाले नै केही खुलाएको छ। हाल उनी अन्तरिम सरकारलाई एनजिओले बनाएको र जेनजी आन्दोलनकारीलाई विदेशी एजेन्ट भन्दै पुनः सडक तताउने दाउमा छन्। यही क्रममा उनले आइतबार पत्रकार सम्मेलन नै गरेर आफ्ना धारणा सार्वजनिक गरे। उनले विभिन्न कार्यक्रममा विदेशी शक्तिको ग्रान्ड डिजाइन अन्तर्गत देशलाई सुनियोजित रूपमा कमजोर बनाएको दावी गर्दै आएका छन्।
त्यहाँ कनकमुनि दीक्षितको चलखेल हुनु त्यहाँ उसमा राष्ट्रपति भवनमा अहिले तपाईँको सुशीला कार्कीका सल्लाहकारहरू छन् नि, अब नाम चाहिँ मलाई आउँदैन, बारबारा फाउन्डेसनका हुनु, केदार भक्त माथेमा गएर सर्वेक्षणमा बस्नु, गौरीबहादुर कार्की यो आन्दोलन हुनुभन्दा अगाडि अब यस्तो हुन्छ यस्तो हुन्छ भनेर लेख्ने गौरीबहादुर कार्की हिजो गोविन्द केसी अनसन बस्दा पनि उहाँ जाँचबुझ आयोगको बन्नुभएको, मेडिकल कलेज बन्न दिनु हुँदैन भन्ने अहिले जाँचबुझ आयोगमा बस्नु भएको छ गौरीबहादुर कार्की। भनेपछि यो टिम के हो त? यो टिम के हो? र हिजोको गोविन्द केसीको वकिल र हिजोको अभियन्ता ओम अर्याल बालेनको पनि वकिल, अनि त्यहाँबाट अहिलेको गृहमन्त्री भनेपछि त उहाँहरू के भने र यहाँ सुन्नुहोस् है दाइ, फेरि रवि लामिछाने, विवेकशील साझा पार्टी उद्धव थापा, जान्नेलाई छान्ने भनेर त कागज फोटो बिलाउने त विवेकशील साझा पार्टी हो नि त। गोविन्द केसीलाई उहाँ सुताएर टिचिङमा सुताउने यहाँ हो। त्यो पार्टीको अर्को रूप हो बालेन र रवि लामिछाने।
आफूबाहेक सबैलाई विदेशी एजेन्ट देख्ने प्रसाईले आफू सुध्रिन तयार रहेको बताए। 2057 सालदेखि नेकपा माओवादी हुँदै एमालेसम्मको आफ्नो राजनीतिक यात्राको चर्चा गर्दै उनले जानेर वा नजानेर जे जे गरे पनि अब सुध्रिएर देश बनाउन लाग्ने बताएका छन्। तर उनका अभिव्यक्तिले भने सुध्रने छाँट देखाउँदैन। दक्षिण र दरबारको आडमा राजसंस्था पुनर्स्थापनाको पक्षमा उभिएका मेडिकल व्यवसायी प्रसाईले आफ्नो कारणले देश बिग्रिएको भए आफू देश छाड्नसम्म तयार रहेको बताएका छन्।
यो राजनीतिकले, यो संविधानले, यो उसले आज त्यो कुकुरलाई पनि असर गरेको छ क्या। त्यो कुकुरलाई पनि सम्हाल्ने खालको हामीले व्यवस्था ल्याउनु पर्नेछ, संविधान ल्याउनु पर्नेछ। त्यसले गर्दाखेरि दुर्गा प्रसाई तपाईँले भन्नुभयो भने सुध्रेरै जान्छ, तपाईँहरूको सहयोगको अपेक्षा गरेको छ। नेपाल र नेपाली जोगाउने नि, मलाई जति मेरो टाउकोमा अभिभारा छ नि तपाईँहरूको पनि अभिभारा छ।
यदि प्रसाई देश बनाउने भिजन लिएर आएका पात्र हुन् भने अन्तरिम सरकारले चुनावको मिति घोषणा गरिसकेको अवस्थामा दल खोलेर निर्वाचनमा जान केन्द्रित हुनुपर्ने हो। तर दल खोलेर निर्वाचनमा भिड्न तयार नहुने, बरु समाज भड्काउन दिनहुँ सामाजिक सञ्जालमा समय खर्चिने प्रसाईलाई राज्यले किन छुट दिइरहेको छ? तिनकुने घटनामा ज्यान जोगाउन भारत पुगेको भनिएका प्रसाईले जेनजी आन्दोलनका क्रममा बालेन शाहले आफूलाई बचाएको दावी गरेका छन्। उनले भनेका छन्, उहाँले मलाई बचाउनु भए नत्र म थुनामा हुन्थे। प्रसाईले समाजलाई आतंकित पार्दै जुन किसिमको राजनीति गर्न खोजिरहेका छन्, देशले त्यस्तो चरित्र भएको पात्र नखोजेको विश्लेषकहरू बताउँछन्।
दुर्गा प्रसाईजीको अब उहाँले केही विषयहरू इस्युहरू उठाउनुभयो जल्दा बल्दा सहकारी लगायतका, र निडर भएर उहाँले कतिपय भ्रष्टाचारका केसहरू ल्याइदिनु भयो, त्यसको लागि धन्यवाद चाहिँ छ। तर मलाई के लाग्छ भने चैत 15 गते जुन उहाँले लिडिङ गर्नुभएको थियो नि, त्यो लिडिङ गर्दाखेरि उहाँले छातीमा गोली खानै पर्थ्यो, मर्नुहुन्थ्यो मर्नुहुन्थेन त्यो पछिका कुरा हुन्। लिडरले त्यसरी भाग्न मिल्दैन, भागेर इन्डिया जानुभएको चाहिँ छ उहाँ यस।
भनेको भिडाइदिने हिँडिदिने।
र लिडरले त्यसो गरेपछि उहाँको विश्वसनीयता पनि रहेन है।
हामीले पहिले 100% विश्वास गर्थ्यौँ भने अब पनि फेरि उहाँले त्यस्तै जुन छ परिस्थिति जटिल आयो भने उहाँ त भाग्न सक्नुहुन्छ, बालन बालन जस्तै चाहिँ उहाँ पनि।
बालेन बालेन जस्तै।
त्यसले गर्दाखेरि यस्तो चरित्र भएको नेता हामीलाई चाहिएको छैन।
ओली र प्रचण्डले प्रसाईको घरमा पुगेर चरेसको थालमा मार्सी चामलको भात खाएपछि चर्चामा आएका उनी त्यही बेलादेखि हौसिएर समाजमा आफूलाई स्थापित गराउन अनेकौं हरकत गर्न थालेका थिए। कुनै समय कङ्ग्रेस समर्थक रहेका प्रसाईमाथि ससुरालीको सम्पत्ति हडप्न माओवादी बनेको आरोप समेत लाग्ने गरेको छ। ओली प्रचण्डकै छत्रछायामा हुर्किएका उनी आज उनीहरूलाई समेत विदेशी शक्तिको ग्रान्ड डिजाइन अन्तर्गत देशलाई कमजोर बनाउने पात्रको रूपमा चित्रित गरिरहेका छन्। राजनीतिक रूपमा अस्थिर र अवसरवादी चरित्र बोकेका प्रसाईको माओवादीदेखि राजावादीसम्मको यात्राले उनी कुनै निश्चित विचार वा सिद्धान्तबाट प्रेरित नभई व्यक्तिगत महत्वाकांक्षा र परिस्थितिजन्य लाभका लागि सक्रिय रहेको प्रश्न पार्छ। लोकतान्त्रिक प्रक्रियालाई लत्याएर सडकबाटै समाजमा विभाजन र भ्रम छर्ने उनको रणनीति देशका लागि पक्कै पनि फाइदाजनक देखिँदैन। आफूलाई संरक्षण दिनेहरूप्रति नै विष वमन गर्ने र आफू बाहेक सबैलाई विदेशी एजेन्ट देख्ने उनको प्रवृत्तिले उनी राजनीतिक समाधान भन्दा पनि अराजकता सिर्जना गर्न उद्यत रहेको स्पष्ट छ। आफ्नै विगत र वर्तमानका विरोधाभासपूर्ण अभिव्यक्तिहरूले उनको विश्वसनीयतामाथि गम्भीर प्रश्न चिन्ह खडा गरेको छ, जसले उनको नागरिक बचाउ अभियानलाई नै शङ्काको घेरामा पारेको छ।